नमस्कार दर्शकवृन्द, एचके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
खरसाङका भाजपा विधायक बीपी बजगाईले शिक्षक नियुक्तिलाई लिएर आज जिल्लापाल अनि शिक्षा विभागका कार्यकारी निर्देशकलाई भेट गरेको जानकारी दिएका छन्। विधायक बजगाईले शिक्षक नियुक्ति विषयलाई लिएर 8वटा प्रश्नको जवाफ शिक्षा विभागलाई मागेको बताउँदै 15 दिनभित्र प्रश्नको जवाफ दिनुपर्ने बताएका छन्।
विशेष गरेर म स्वयं दार्जिलिङ आउनु पर्नुको कारण चाहिँ म एक्लै छुइनँ। आज मैले आएर सबभन्दा पहिला एउटा इस्युमा जिल्लापाललाई भेटेँ। त्यसपछि म Executive Director Education Department Louis Jubilee गएँ। र मसँग हाम्रो भारतीय जनता पार्टीको जिल्ला सचिव पिसी थापा दाजु हुनुहुन्छ र यसरी नै क्रामाक्पाको सहसचिव शेखर छेत्रीज्यू हुनुहुन्छ है। उहाँहरू पनि मसँग, अनि हाम्रो अर्पण भाइ पनि हुनुहुन्छ। र आज विशेष रूपमा म पहिला चाहिँ तपाईँलाई यो एडुकेसनको कुरा गरिहाल्छु। भर्खरै मात्र
गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनद्वारा शिक्षक नियुक्तिमाथि ईडी साथै अन्यलाई पत्राचार गरेको शोधन गुरुङले जानकारी दिएका छन्। तिनले केही सामाजिक सञ्जालहरूमा तिनको नक्कली आइडी खोलेर बदनाम गर्ने षड्यन्त्र भएको अनि उक्त विषयमा पुलिसमा प्राथमिकी दर्ता गर्ने जानकारी पनि दिएका छन्।
मेमो नम्बर, एन्फोर्समेन्ट डाइरेक्टोरेटको memo number, West Bengal Board of Primary एजुकेसनको memo number 1312 ब्राकेटभित्र 22/BPE/2022 dated 30 August 2022मा आएको छ एन्फोर्समेन्ट डाइरेक्टरेटको अनुसार। अनि यसमा चाहिँ हामीले थाहा पायौँ कि यहाँनिर जुन प्रकारको डिस्ट्रिक्ट स्कुल बोर्डले यो प्रकारको मिडिया मार्फत हामीले रिपोर्टेडली हामीले जान्न पाउँदा चाहिँ जुन प्रकारको यहाँनिर एप्लिकेबल छैन भनेर हामी चाहिँ हाम्रो सङ्गठनको माध्यमबाट हामी एकदमै असन्तुष्ट छौँ। कारण हामीले विभिन्न यहाँनिर बुँदाहरू उल्लेख गरेका छौँ। हामी यस विषयमा तपाईँहरूलाई विस्तृत बिस्तारै जानकारी गराउँछौँ। नम्बर वानमा हामीले लेखेका छौँ, "Regarding this, we have the following points to bring into notice. Number one, that the chairperson of District School Board"
कालेबुङ जिल्ला र दार्जिलिङ जिल्लालाई अलग अलग गरेर दुई वटा जिल्लामा नै त्रिस्तरीय पंचायत चुनाव गराउनु पर्ने भारतीय जनता पार्टीको माग रहेको छ। त्रिस्तरीय पञ्चायतको माग रहे तापनि दुई स्तरीय पंचायत चुनाव भएको खण्डमा भारतीय जनता पार्टीले चुनावमा सहभागिता जनाउने जिल्ला अध्यक्ष कल्याण देवानले पत्रकार सम्मेलन मार्फत बताएका छन्। यसको साथै भाजपा जिल्ला पदाधिकारीहरूले दिल्लीमा भाजपा अध्यक्ष लगायत केन्द्रीय मन्त्रीहरूसँग सकारात्मक भेटघाट गरेको बताएका छन्।
थियो, त्यसमा तुरुन्तै जानुपर्ने भएको हुनाले यो यात्रालाई बिचमै कटसट गरेर अहिलेको लागि हामीले स्थगित गरेका छौँ र भविष्यमा चाँडै नै फेरि हामी यो विशेष यो हाम्रो दुईटा मुद्दालाई लिएर हामी फेरि हाम्रो दिल्ली प्रस्थान हुनेछ। यो सर्वत्र सार्वजनिक रूपमा हामी जनतालाई यो आह्वान गर्न चाहन्छौँ। भारतीय जनता पार्टी राष्ट्रिय नेतृत्व पनि गोर्खाहरूको समस्या र गोर्खाहरूप्रति प्रतिबद्ध नै छ र चाँडै नै यसमा भारत सरकारले, केन्द्र सरकारले पहल गर्ने भारतीय जनता पार्टी राष्ट्रिय समितिको अध्यक्षको तर्फबाट हामीलाई आश्वासन आएको छ। र एउटा के भने हामीले केही समय अब यो ठुलो एउटा।
भागप्रमुखको दोस्रो स्थापना दिवस भव्य रूपमा मनाउनको निम्ति आज खरसाङ महकुमा समितिको खरसाङ अवस्थित टाउन हलमा एक सभा सम्पन्न गरियो। पूर्व भारतीय फुटबल कप्तान भाइचुङ भुटिया एआइएफएफ अध्यक्ष चुनावमा पराजित भएका छन्। कल्याण चौबेले कप्तान भुटियाको विपक्षमा जित हासिल गरेका छन् भने कुल 34 भोटमा चौबेले 33 भोट प्राप्त गरेका छन् भने भुटियाले एक भोट मात्र प्राप्त गरेका छन्। भुटियाले आफ्नो हारलाई विनम्रतापूर्वक स्वीकार गर्दै आफू दुई दशकभन्दा अधिक समयदेखि फुटबलको सेवक रहेको र अघि पनि रहने बताउँदै सम्पूर्ण सिक्किमेवासीलाई धन्यवाद दिएका छन्।
कालेबुङमा गत 30 सेप्टेम्बरको दिन जिल्लापाल कार्यालय परिसरमा फेडरेसन अनि चेयरम्यान माझ भएको तर्कातर्कीको घटनालाई केन्द्र गरेर आज मायरल्यान्ड इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले विभिन्न जिल्लाका आफ्नो पक्षका समुदायहरूलाई लिएर देउराली स्थित एउटा होटलमा सभा सम्पन्न गरेको छ। उक्त सभामा घटनाबारे चर्चा गरिनु साथै खेद पनि प्रकट गरिएको छ। सभापछि पत्रकार सम्मेलनमा लेप्चा बोर्डका चेयरम्यान एलएस तामाङले इल्टासित रहेको फेडरेसन बिना चुनाव लडिरहेको छ र त्यो सरासर गलत हो, अवैध हो भन्दै यसको अब चुनाव गरिएपछि मात्र फेडरेसनको समस्या समाधान हुने बताएका छन्।
सर्ट अफ अनि त्यसमा उनीहरूले कतिवटा कुराहरू राखे अनि त्यसै विषयको बारेमा चाहिँ यहाँ हामी जम्मा भएका थियौँ। र आजको मिटिङमा यो फेडरेसन जो छ त तपाईँले धेरै रेकर्ड गरिसक्नु भएको छ, छोटकरीमा भन्छु। र यो मिटिङले के पारित गर्यो भने आज कि फेडरेसनले जो छन् उनीहरू इल्टासँग, यो फेडरेसनले छिटोभन्दा छिटो इलेक्सन डाक्नुपर्छ। अनि यो डाक्दाखेरि हामी एमएलएलडिबी जो अहिले यो फेडरेसन छ अनि अफकोर्स।
भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको भातृ संगठन किसान सभा दार्जिलिङ पुल बजार खण्डको एउटा प्रतिनिधि टोलीले दार्जिलिङ सहरदेखि नजिकैको मगलपुरी क्षेत्रलाई पञ्चायत क्षेत्रमा गाभिनुपर्ने मागसहित अन्य विषयलाई केन्द्र गर्दै दार्जिलिङ पुल बजार खण्ड विकास अधिकारीलाई ज्ञापन बुझाएको छ। गौतम राज राईले नेतृत्व गरेको टोलीमा केबी सुब्बा लगायत अन्य पार्टीका कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो। ज्ञापन मार्फत पञ्चायत चुनाव हुने तर्खर रहेको भए पनि खण्ड विकास अधिकारीलाई खण्डको विभिन्न ग्राम पञ्चायतहरूमा विभिन्न समस्याहरू रहेको अवगत गराइएको छ।
भेटवार्ता भयो र वार्ता भयो। र नम्बर 1 चाहिँ के थियो भने हाम्रो यो दार्जिलिङ को छेउमा मङ्गलपुरी भन्ने जग्गा छ, यो पुरानो धोबी तलाउको छेउछाउ पर्छ यो जग्गा। र यो जग्गा मोटामोटी 500 परिवारहरू त्यहाँनिर बसेको छ र यो 500 परिवारहरूको उनीहरूको आफ्नो पर्जापट्टाहरू छैन मेन गरिकन। र त्यो जग्गा चाहिँ मोटामोटी फेरि बस्ती अञ्चल जस्तो पनि छ, त्यहाँनिर चाहिँ घरहरू अलिक कम्ती भएर मोटामोटी 44 एकर उहाँहरूको भनाइअनुसार चाहिँ 44-45 एकर जमिन चाहिँ त्यो जग्गामा पर्छ। र त्यसले गर्दा उहाँको मूल दाबी चाहिँ थियो पञ्चायतीकरण हुनुपर्छ भनेर। र हामीले यो विषय बिडिओ साहबसँग राख्यौँ र बिडिओ साहबले उहाँको आफ्नो सोर्स लगाएर उहाँभन्दा माथिको अफिसरहरूसँग पनि उहाँले सोधपुछ सबै गरेर यो अहिले हालैमा पञ्चायतीकरण चाहिँ भइहाल्नु सक्ने एउटा सम्भावना छैन भन्ने उहाँले देखाउनु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले। स्वस्तिक टावर, अतिरिक्त सुविधाहरू children's play area, rooftop garden, gazebo setting, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
North Bengal की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गार्मेन्ट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। Contact number 7477786365।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
Good Shepherd. Saviour's do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966.
Somani Digivision and Production, Siliguri, 9434023813। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्यूमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, इन your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिङ भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at Seven Concepts located at Pranami Mandir Road.
विश्रामपछि समाचार फेरि विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको सभा सम्पन्न भएको छ। उक्त सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टि कमिटी विघटन गरिएको छ भने समष्टिको संयोजकको रूपमा राजीव थापालाई चयन गरिएको छ। खरसाङ महकुमा समितिद्वारा राजीव थापालाई तीनधारेको महानदी समष्टिको नयाँ संयोजकको रूपमा केन्द्रीय सांगठनिक सचिव एवं कार्यकारी सभासद रतन थापाको बाहुलीबाट नियुक्ति पत्र पनि प्रदान गरिएको छ। यसको साथै खरसाङ महकुमा समितिद्वारा राजीव थापालाई अब तीनधारे महानदी समष्टिको नयाँ कमिटी आगामी 30 दिनभित्रमा गठन गर्नुपर्ने जिम्मेवारी पनि दिएको छ। रेलिङ कैजले समष्टि अधीनस्थ कैजले ग्रामको बडारेबाट हाम्रो पार्टी तथा भाजपा परित्याग गर्दै लगभग 25 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। सभासद सतीश पोखरेलको प्रमुख उपस्थिति रहेको उक्त कार्यक्रममा पोखरेलकै हातबाट नयाँ सदस्यहरूलाई पार्टीको झण्डा प्रदान गरिएको छ। कार्यक्रममा पोखरेल बाहेक समष्टि सभापति शरण स्याङ्बो, एनआर राई, सरोज प्रधान, युवा शक्ति अध्यक्ष देवेन्द्र तामाङ लगायतको विशेष उपस्थिति रहेको थियो।
शाखाबाट म अहिले समष्टि कमिटीमा गएको है, एउटा म धनकुमार छेत्री। हाम्रो विशेष आजको कार्यक्रम थियो हाम्रो अप्पर बडारे प्रशाखाको एउटा सानो समर्थन कार्यक्रम राखिएको थियो। यसमा हाम्रो जुन चाहिँ बीजेपी पार्टीबाट र हाम्रो पार्टीबाट मोटामोटी गरेर हाम्रो झन्डै 20-22 घरहरू आज हाम्रो यस प्रजातान्त्रिक मोर्चामा सामेल गरायौँ अप्पर बडारे प्रशाखाबाट। विशेष कुरा हाम्रो आजको मिटिङ चाहिँ समष्टि कमिटीबाट हाम्रो रेलिङ कैजले समष्टिका सभासदहरू र समष्टि कमिटीका सबै व्यक्तिहरू आइपुग्नु भएको थियो र यस।
सिक्किम सरकार नरबहादुर भण्डारी फेलोसिप योजना एनबीबीएफएस अन्तर्गत विश्वको शीर्ष 20 विदेशी विश्वविद्यालयहरूमा उच्च अध्ययनको निम्ति सिक्किमका मेधावी विद्यार्थीहरूलाई सहयोग गर्ने समर्पित रहेको छ भने यस वर्ष वेदान्त शर्मा र यशराज राई नामक दुई विद्यार्थीहरूलाई क्रमशः स्ट्यानफोर्ड विश्वविद्यालय र इम्पेरियल कलेज लन्डनमा थप अध्ययनको निम्ति एनबीबीएफएस अन्तर्गत छनौट गरिएको छ।
पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी तल्लो विभागको सक्रिय गैर सरकारी संस्था टिम सेवाले पूर्व घोषित कार्यक्रम अनुसार प्रथमदेखि 9 श्रेणीसम्मका विद्यार्थीवर्गलाई लिएर निशुल्क अध्यापन कक्षा सञ्चालन गरेको छ। बहादुर गाउँ स्थित सार्वजनिक भवनमा सञ्चालन भइरहेको उक्त अभियानबारे प्रकाश पार्दै टिम सेवा प्रमुख किस्मत गुरुङले चियाबारी बन्द अवस्थामा रहेको कारण कमानका आश्रित श्रमिकहरूको आय स्रोतको साधन ठप्प भएको स्थितिलाई केन्द्र गरेर टिम सेवाले निशुल्क ट्युसन क्लास सञ्चालन गरेको बताएका छन्।
टिम सेवाले जुन निर्णय लिएर आज नानीहरूको निम्ति है जुन ट्युसन कोचिङ क्लास दिनुहुँदैछ, हामी एकदम खुसी छौँ। विशेष गरी हाम्रो नानीहरू यहाँनिर अहिले हाम्रो टी गार्डनको है अब स्थिति यस्तै छ। उहाँहरूले अब हाम्रो बाबुआमाले कता पढाउनु के गर्नु भनेको यसमा हैसियतमा हाम्रो टिम सेवाको यसमा साथीहरू है आएर यहाँनिर उहाँहरूले हेल्प गर्नुहुँदैछ। यसमा हामी धेरै खुसी छौँ र उहाँहरूप्रति सदा आभारी रहनेछौँ। धन्यवाद।
दार्जिलिङ पहाडमा अनित थापालाई विश्वास गरी विकासको मार्गमा पहाड हिँड्ने तथा कुनै दिन अशान्ति नहुने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष तथा जीटीए कृषि विभागीय कार्यकारी सभासद सतीश पोखरेलले बताएका छन्। रेलिङ कैजले समष्टि अधीनस्थ बडारीमा आयोजना गरेको सभापछि पोखरेलले उक्त कुरा बताएका हुन् भने पहाडमा दैनिक रूपमा अनित थापाको नेतृत्वको पार्टीको जनाधार बढेको पनि बताएका छन्।
हेर्नुहोस्, आज यो बडारीमा एउटा राम्रो मिटिङ भयो। यो मिटिङ उहाँहरू जति हामीसँग कतिजना आज आएर जोडिनु भयो। यो के हो भन्दा अनित थापाको सोच, पहाडप्रतिको सोच, काम गर्ने इच्छा र जुन प्रकारले उहाँले पहाडमा एउटा शान्ति राखेर गोर्खाल्यान्डसम्म पुग्ने जुन उहाँको सोच राखेर विकास गर्नुहुँदैछ, मान्छेको उहाँमाथि विश्वास र भरोसाले उहाँहरू जोड्नुहुँदैछ। उहाँ सबलाई welcome छ र हामी उहाँसँग सब एक भएर अगाडि पनि काम गर्छौँ र अनित थापामाथि विश्वास गर्नुहोस्। पहाडमा कहिले अशान्ति हुँदैन, कहिले विश्वासघात हुँदैन। हामी जे छ साँचो कुरो तपाईँहरूसँग अगाडि राखेको छौँ। तपाईँहरूले यो कुरो एक्सेप्ट गरेर तपाईँहरू आइदिनुलाई हामीसँग welcome छ।
आज मिरिक ब्लक कार्यालयमा खण्ड विकास अधिकारी समक्ष जीटीए क्षेत्रमा पञ्चायत चुनावको डिलिमिटेसनबारे सर्वदलीय सभा सम्पन्न भएको छ। पञ्चायत पश्चिम बंगाल राज्य सरकारले जीटीए क्षेत्रमा दुई स्तरीय पञ्चायत चुनावको निम्ति डिलिमिटेसन र नोटिफिकेसन जारी गरेपछि मिरिक ब्लकमा आज प्रथम सभा गरेर पञ्चायत क्षेत्रको सङ्घ सिमानामाथि विभिन्न समस्या र मतदाताहरूको सुविधा असुविधाहरूमाथि विस्तृत चर्चा गरिएको छ। तकभर समष्टि अन्तर्गत भातकभरको खालिङधुरामा हाम्रो पार्टीको नारी संगठन हाम्रो शक्ति समूहको सभा सम्पन्न भएको छ। सभामा बडा पताबुङ, रानीवन, भातकभर, तकभर आदि क्षेत्रका पार्टी कार्यकर्ता एवं समर्थकहरूको उपस्थिति रहेको थियो। सभामा पहाडको वर्तमान राजनैतिक स्थिति अनि हाम्रो पार्टीको भिजन साथै पार्टी अध्यक्ष अजय एडवार्डको सामाजिक कार्यहरूलाई हात बढाउने वाचा गर्दै हाम्रो नारी शक्ति समूहको गठन गरिएको छ। नाम्चीको अप्पर घुर्पिसे स्थित एउटा गेस्ट हाउसमा आज एक सप्ताहव्यापी आमस हियरिङ क्याम्पको समापन कार्यक्रम सम्पन्न भएको छ। एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङ सीएलसी को सहयोगमा हेभेनली निर्वाणा पथ सिक्किमले आयोजना गरेको उक्त कार्यक्रममा मुख्यमन्त्रीका सल्लाहकार रोहित राज महाराजको मुख्य उपस्थिति रहेको थियो भने विशिष्ट अतिथिको रूपमा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राईको उपस्थिति रहेको थियो। कार्यक्रममा आयोजक समितिले मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राईलाई अभिनन्दन जनाएको छ। लङ्गुरदाङ स्पोर्टिङ एसोसिएसनले आज एक औपचारिक कार्यक्रमको साथमा खेल तालिका सार्वजनिक गरिएको छ। मजुवा ग्राम अधीनस्थ लङ्गुरदाङका युवाहरूद्वारा आयोजना हुने उक्त प्रतियोगिता आगामी 17 सेप्टेम्बरबाट सुरु हुने भएको छ भने प्रतियोगितामा विभिन्न नामी तथा प्रतिष्ठित दलहरूले भाग लिने बताइएको छ।
हामीले लङ्गुरदाङ गोल्ड कप एडिसन 1 को फिक्चर सार्वजनिक केही मिनट अगाडि यहाँनिर हामीले गरेका छौँ है। र यो 17 सेप्टेम्बरदेखि यहाँनिर 29/10/2022 सम्म यस ग्राउन्डमा भव्य रूपमा प्रथम एडिसनको लङ्गुरदाङ गोल्ड कप 16वटा उत्कृष्ट पहाड अनि पहाडदेखि बाहिर विदेशका केही दलहरूलाई लिएर यो 16वटा टिमलाई लिएर लङ्गुरदाङ गोल्ड कप भव्य रूपमा सम्पन्न हुने तपाईँहरूलाई अगुवाई हामीले प्रेस मार्फत जानकारी पनि गराइसकेका थियौँ र त्यसको यहाँनिर हामीले आज पिक्चर पनि यहाँनिर सार्वजनिक गरेका छौँ। हाम्रा यस लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा र हाम्रा वरिष्ठ सदस्य साथै मजा ग्राम पञ्चायतका आदरणीय सचिव महोदयको उपस्थितिमा आज हामीले यो सार्वजनिक गरेका छौँ। र यही सार्वजनिक भएको फिक्सर हामी सम्पूर्ण मिडियालाई साथसाथै सम्पूर्ण सम्बन्धित दलहरूलाई पनि हामी।
हस् त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।